हिजो बेलुकीदेखि अरे बुढाबुढीको ट्याक्क टुक्क परेर म चाहिँ हिजो बेलुकीदेखि घर आएको थिइनँ, बाइक।
ल्याऊ भनेको कहाँ गयो?
म दिन्न।
कुरुक्क ल्याऊ। यो कसलाई खानु भन्यो?
टेन्सन भएर खाएको।
खानु
म जान्छु त नि।
छिटो छिटो जाऊ, खानु छिटो खानु त गइहाल।
Hello, welcome back to my channel. मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ। वान्स अगेन अर्ग्यानिक नमस्ते। आजको भ्लग भिडियोमा चाहिँ तपाईँहरूलाई एउटा काइन्ड अफ छोटो प्र्याङ्क भिडियो ल्याउँ भन्ने लाग्यो। म चाहिँ हिजो बेलुकीदेखि अरे बुढाबुढीको ट्याक्क टुक्क परेर म चाहिँ हिजो बेलुकीदेखि घर आएको थिइनँ, बाइकमा मासतिर गएको थिएँ। अनि जाँदै गर्दाखेरि चाहिँ अब आउँदा आउँदै मलाई प्र्याङ्क गर्नुपर्छ भन्ने मेरो दिमागमा आयो। सो अनि प्र्याङ्कको लागि चाहिँ के आएको छ भने यहाँ के देख्नुहुन्छ भने जस्तो यहाँ चाहिँ के देख्नुहुन्छ, बहादुर भन्ने छ। यो सिल प्याक नै छ। बहादुर चाहिँ मैले तल होटलबाट किनेर ल्याएको छु। होटलमा किनेर ल्याएको छु। सो हेरौँ है त अब कस्तो आउँदो रहेछ reaction. I never drink alcohol, but आज प्र्याङ्क भिडियो गर्न लागिरहेको छ, किनकि मलाई रिस उठायो, मलाई टेन्सन भयो, त्यो भएकोले चाहिँ मैले खाएँ भनेर चाहिँ मैले यो एउटा बहादुर भन्ने, बहादुर 3X भन्ने यो झन्डै खुकुरी रम जस्तै हुँदो रहेछ। यो खोलेको छुइनँ मैले। अब यो चाहिँ मैले खाए जस्तो गर्छु। म एकपटक पनि निल्न चाहिँ निल्दिनँ है गाइज। मैले चाहिँ यो जिउतिर छर्किने अनि अनुहारतिर छर्किने, अलिअलि यो मुखतिर दल्ने अनि आधी आधी कटर चाहिँ हातमै समाइराखेको हुन्छु। मेरो श्रीमती चाहिँ सुँगुरको चारोमा जानुभएको छ। अब लगभग लगभग 20 मिनटपछि आइपुग्नुहुन्छ होला। मेरो श्रीमती चाहिँ सुँगुरको चारोमा जानुभएको छ। सो मैले चाहिँ उसलाई प्र्याङ्क गर्न लागिरहेको छु। अनि यहीँ नै ढोका अब यहीँ अगाडि नै म चाहिँ ढलिराखेको, अनि यो समाएर चाहिँ निदाइराखेको प्र्याङ्क गर्छु, सुतिराखेको प्र्याङ्क गर्छु। अनि मेरो बुढीले आएर के के गर्छ, कसो कसो गर्छ, आज कति ठटाउँछ भन्ने कुरा चाहिँ अब उसले नै उसको रियाक्सन हेर्न बाँकी नै छ। सो आज इपिक प्र्याङ्क आउँदैछ साथीहरू, हेर्दै जानु होला। अब मैले क्यामेरा सेटअप चाहिँ कहाँ गर्ने भनेर सोचिहालेँ भने अब यहाँ चाहिँ यहाँनिर चाहिँ यो यहाँनिर चाहिँ प्लास्टिक छ, अनि यो प्लास्टिकबाट चाहिँ यसरी उँभो फर्काउँदाखेरि चाहिँ टक्क यहाँनिर मलाई देखिन्छ। अब यो प्लास्टिकबाट यहाँनिर चाहिँ यहाँ हालेपछि चाहिँ यो प्लास्टिकबाट यतातिर खिच्दाखेरि चाहिँ ठ्याक्क मलाई भेट्दो रहेछ। अनि यो प्लास्टिक तल टक्क झुन्डाएको छु। अब क्यामेरा देखिहाल्यो भने त अब खत्तम बर्बाद हुन्छ। तर मैले क्यामेरा देखेन भने चाहिँ आज उसको रियाक्सन कस्तो हुन्छ। अब क्यामेरा देखिसकेपछि भाग गोद्ने हो कि मलाई, उसलाई हिजोदेखि रिस पनि उठिराखेको छ। सो के कसो हुन्छ, किप वाचिङ गाइज। अब प्र्याङ्क सुरु हुन्छ। बुढी चाहिँ आइपुग्न लागेको छ। अब लगभग लगभग 15 मिनटमा त आइपुग्छ होला। मैले फोन गरेर सोधेको थिएँ भर्खरै, तलतिर रोडमा आइसकेँ, रोडमा आइपुग्न लागेँ, एकछिन बिसाएर आउँछु भन्दै थियो। सो म चाहिँ यही पोजिसनमा बस्छु, ट्याक्क त्यहाँ प्लास्टिकमा मोबाइल राखेको छु, ट्याक्क त्यहाँ क्यामेरा फर्काएर झुन्ड्याएर माथि। अनि म चाहिँ यहीँनिर चाहिँ यसरी मातेर लडेको चाहिँ प्र्याङ्क गर्छु। यो रक्सी चाहिँ यसरी जिउबाट छर्किन्छ है त। अनि फेरि यो माइक देख्ने बित्तिकै उसले शङ्का गरिहाल्छ। फर्स्टमा चाहिँ म माइक लुकाउँछु है त। होइन, मैले बनाउँदै गरेको गर्दाखेरि अहिले त देख्दैन नि त। अनि यस्तै हेलमेट पनि यहीँनिर मैसँगै राख्छु।
अब यो
चाहिँ यो कसैले पनि रक्सी चाहिँ नखानु होला है त। यो बहादुर भन्ने चाहिँ अब म टक्क खोल्ने छु। पुरै सिल प्याक छ यो। गाइस यो त दुरुस्तै कस्तो कस्तो पालिस पालिस गनाउने कस्तो, तर सेन्ट त त्यति नमिठो त छैन है गाइस, यो त ठिक ठिकै छ। यो आयो कि क्या हो यार यो, होइन होइन अरू रहेछ। यो चाहिँ यसको सेन्ट चाहिँ कस्तो रहेछ भने एउटा पालिस पालिस जस्तो नि गनाउँदो रहेछ स्वाट्टै, तर झन् झनै त्यो मच्चोको पालिस गना जस्तो, मच्चो डिउको गना जस्तो जस्तो गनाउँदो रहेछ। अब चाख्ने कुरो त भएन, म कहिले पनि रक्सी पिउँदिनँ र तपाईँ पनि नपिउनुहोस्। अब के गर्छु भने यो चाहिँ म यो रक्सी चाहिँ टक्कसँगले अब यतातिर दल्नु पऱ्यो क्या, सबै गनाउनु पऱ्यो नि त, सबै जिउतिर गनाउनु पऱ्यो। हिजो हिलोमा बाइक चलाउन नमिलेर यो गम्बुट लगाएर गएको, लास्टै गर्मी भइरहेछ हुन त, तर अब रियल देखिनु पऱ्यो नि त। अहिले चाहिँ लास्टै नमिठो गनायो। ल सबैतिर मैले छर्किँदैछु है।
रियल देखिनु पऱ्यो नि त, रियल देखिनु पऱ्यो। ल म मुखमै दलिदिन्छु है गाइज। फेरि ल यहाँ पोख्यो यार, थाहा पाउँछ होला, तर पानी पोख्यो जस्तो होस् न, अलि यतातिर पोखाउनु पर्ला, यहाँनिर पोखेको थाहा पाउँछ होला नि त। लास्टै नमिठो गराउँदो रहेछ गाइज, लास्टै नमिठो गराउँदो रहेछ। रक्सी त यस्तो झोर गराउँदो रहेछ, लास्टै नमिठो गनायो गाइज, धेरै दलियो क्या। यति भिजाइयो, कति धेरै हुँदो रहेछ त्यो, छर्किँदा सिद्धिँदैन त गाइज। आधी चाहिँ राख्नु पऱ्यो, आधी चाहिँ यता जिउभरि दलेर जस्तो गर्नु भएन, तर ऊ आइपुग्दाखेरि त सुक्छ होला। दाम निस्किरहेछ। ल ल है गाइज, अब म चाहिँ अब जडिया भइसकेँ, अब म जडिया टक्क जडिया भइसकेँ होइन। अब यो सिरिप चाहिँ के हो भने यो माइक चाहिँ उसले थाहा पाउँछ, अब फेरि आवाज क्लियर आउँदैन त्यो मोबाइलबाट खिचेको। एक त फेरि यस्तो धुम्मो छ आज दिनै, अनि त्यो भएकोले राम्रो नदेखिराखेकोमा यो फर्स्टमा चाबी चाहिँ यसरी राख्छु म, प्रायः जस्तो यसरी बोकेर हुन्छ अरू बेला चाबी। रेकर्ड त भइरहेछ नि। अब यो उसलाई चाहिँ, यो माइकलाई चाहिँ म यही भित्र हालिदिन्छु है त। रक्सी गनाएर गाइज, रक्सी गनाएर चाहिँ मलाई वाक आइसक्यो है, ट्याक्क वाक आइसक्यो यार गाइज। ल अब मेरो पोजिसन कस्तो हुन्छ भने अब यतिकै म यतिकै लडिराखेको जस्तो बनाउनु पर्ला। ल है गाइजहरू, अब चाहिँ म अब चाहिँ आइपुग्नु लाग्यो, 5-7 मिनट बाँकी होला। मैले एकचोटि फेरि फोन गरेर सोधेको थिएँ, तलतिर आउँदैछु आउँदैछु आउँदैछु, कति फोन गरेको भन्दै थियो। अनि मैले फोनमा पनि अलिकति मातेको जस्तो नाटक गरेर चाहिँ बोल्न चाहिँ बोलेको छु। यो माइकको भए थाहा पाउने हो यार मैले, ल माइकको भए थाहा पाउने हो कि कस्तो कस्तो गाइज, रियल्ली लाइफमा फर्स्ट टाइम यस्तो प्र्याङ्क गर्दैछु। डर भनेको यस्तो लागिरहेछ मलाई, ढुकढुक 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 भइरहेको छ भरे। अब त्यो आएपछि मलाई भा कुट्ने हो कि भा अब भनौँ न उसले मलाई फकाउँछ कि अथवा सम्झाउँछ कि के गर्छ त्यो त अब उसको ठाउँमा छ, तर कस्तो ढुकढुक ढुकढुक भइरहेछ। अब रियल मातेको देखिनलाई त एउटा यस्तो गर्नु पऱ्यो नि त। एक गम्बुटलाई सिरानी लगाएर बस्छु ल गाइज, एक गम्बुटलाई म सिरानी लगाएर बस्छु। अलिक बेसी यतातिर यही साइडबाट ऊ आउँछ, त्यही भएकोले अलि यही साइडमा अलि रक्सी नै पोखाइदिउँ न। बिचरा खाने साथीहरूलाई त कति खाउँ खाउँ लाग्यो होला, के गर्नु अब एउटा प्र्याङ्क भिडियोको लागि एउटा बहादुर इनाम पारियो। यो आधी चाहिँ लगेर म बाजेलाई दिन्छु होला, होइन लिभर खराब गर्छ दिँदैन। ओहो ओहो लास्टै गनाएको छ साथीहरू, लास्टै पेटै बटारिसक्यो, खानै खाएको छैन। ल है अब हेलमेट यसरी नै फाल्छु म होइन, अनि यसरी म यहीँनिर ढल्किरहेको हुन्छ है त। अब टक्क यसरी सुत्छु है म गाइज। ल है गाइज, अब ऊ लगभग आउन लाग्यो, पर डङ गर्दै भारी बिसाएको मैले सुनिरहेको थिएँ। सो गाइज अब उसले आराम के गर्छ के थाहा छैन, ढुकढुक भइरहेछ। म चाहिँ सुतेँ है एकछिनको लागि।
ओइ के भयो? के भयो? हँ? के भयो?
मलाई टेन्सन भयो।
के भयो टेन्सन लाग्यो? हिजो गएको होइन? कहाँ गयो? ओइ के खाएको? के खाएको भनेको?
टेन्सन भएर खाएको, टेन्सन भएर खाएको।
यो के हो? यो के हो? यो के हो? यो के हो? यो कसले खानु लाग्यो? खै त ल्याऊ, यता ल्याऊ, यता यता।
यो दिन्न, म दिन्न।
यो ल्याऊ, यो कसले खानु लाग्यो? यता ल्याऊ, यता ल्याऊ, यहाँ ल्याऊ भनेको, यहाँ ल्याऊ।
पेट पोल्यो, पेट पोल्यो,
हिजो गएको कहाँ गयो?
पेट पोल्यो। माथि साथीहरूको मुख थियो नि।
कहाँ कहाँ कहाँ?
किन रिसाउनु त? म हिजो घर आउँथेँ नि त, टेन्सन लाग्यो मलाई।
कसकोमा गएको? खै यता ल्याऊ त। यो कसले दियो?
किन मलाई अर्को बुढी होला अनि आउँदैन किन भन्नु त?
कहाँ गएको? यहाँ ल्याऊ भनेको।
म दिन्न।
कहाँ गयो? खुरुक्क ल्याऊ यहाँ। कहाँ यहाँ कसले यत्रो खानु लाग्यो? यहाँ ल्याऊ। कहाँ गयो हिजो? कहाँ गयो भनेको? कहाँ गयो यो? यो कसले दियो? कसले खानु भन्यो यो? यो कसले दियो?
टेन्सन भएर खाएको, टेन्सन भएर खाएको, टेन्सन, आया टेन्सन भएर खाएको।
यो कसले खानु भन्यो? के को टेन्सन? के को टेन्सन? के को टेन्सन भयो? के को टेन्सन भयो? कहाँ गएको?
किन मलाई चाहिँ रिसाउनु त? किन मलाई रिसाउनु?
कहाँ गएको?
किन मलाई रिसाउनु?
कहाँ गएको? कहाँ गएको? कहाँ गएको भनेको?
त्यो साथीहरूकोमा त त्यो
यो कसले खानु लाग्यो? यो पनि खाऊ, यो पनि खाऊ, यो पनि खाइहाल। कसले खानु भन्यो?
खै म खान्छु खै।
यो खाइहाल, यो खाइहाल। कसले खानु भन्यो? यो क्या गाली?
किन गाली गर्नु त अनि?
ल यो पनि खा, ल ल खा, खाइहाल, खाइहाल, यो कुरो खाइहाल।
खै
यो कसले खानु भन्यो? यो कसले खानु भन्यो? यो हँ कसले खानु भन्यो?
आँखामा पोस्यो, आँखामा पोस्यो।
यो कसले खानु भन्यो? हँ कसले खानु भन्यो? यो कहाँ गयो हिजो? हिजो कहाँ गयो? हिजो कहाँ गयो?
त्यही माथि डिल्लोको उयो सुतेको भन्छु मैले।
कहाँ गयो? कहाँ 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 गएको?
टेन्सन भएको छ मलाई, नचला, मलाई टेन्सन भएको छ, मेरो टेन्सन भएको छ, टेन्सन लाग्यो अहिले फेरि म
के को टेन्सन? के को टेन्सन? कहाँ गएको? कहाँ गयो? कहाँ गयो भन्, यहाँ कहाँ गयो? खुरुक्क यहाँ भन्, कहाँ गएको?
टेन्सन भएको छ।
त्यत्रो फोन गर्दा किन फोन नउठाएको? हँ किन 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 फोन नउठाएको?
उठाएकै त त्यो के गाली गर्नु त नि?
किन किन? यो चाहिँ यो कसले खानु भन्यो? यो कसले फोन, यो कसले खानु भन्यो? हँ यो कसलाई दिनु खानु भन्यो?
टेन्सन भएर खाएको नि त, टेन्सन भएर खानु।
के टेन्सन? त्यत्रो मैले फोन गरेको हो कि होइन? त्यत्रो फोन गरेको हो कि होइन? फोन उठायो? कहाँ गयो?
किन रिसाउनु त? किन थर्का त?
कहाँ गयो? कहाँ गयो?
किन थर्काउनु त?
कहाँ गयो? कहाँ गयो? कहाँ गएको? हँ कहाँ गयो त्यत्रो मैले फोन गर्दा? कसकोमा गयो? छिटो भन, छिटो भन, छिटो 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 भन, छिटो छिटो।
गएको दिन्न, माथि डिल्लेरकोमा बसेको थिएँ। डिल्ले काकाकोमा बसेको थिएँ नि त अनि म।
यो कसले खानु भन्यो? घर आउनुपर्छ पर्दैन? घर आउनु त आउने न? हँ तिमीहरू घर आउनु त आउने न?
किन रिसाउनु त? किन रिसाउनु त?
हँ किन यो कसले खानु भन्यो? यो पनि खाइहाल, खाइहाल, यो पनि, यो खाइहाल। खाने बेला खायो, अहिले आएको गर्छ। यो खाइहाल, छिटो खाइहाल, यो छिटो खाइहाल। कहाँ गयो हिजो? हँ किन नआएको हिजो घर? घर किन नआएको हिजो? यता हेर, यता हेर, कसले खानु भन्यो यो? हँ यो कसले खानु भन्यो? यो ल खा, सबै खा ल यो छिटो। तिमीहरूको त्यही त हिँडेको हिँडे गर्छ, क्या भएर हिँडेको हिजो?
किन थर्काउनु त नि?
हँ ए थर्काउँदै हिँड्नुपर्ने हो?
किन थर्काउनु त नि? हाम्रो चाहिँ मन होइन त अनि।
हिँड्नु त
जसले थर्काएको छ, जसले कुटेको छ, जसले पिटेको छ।
हिँड्नु त हिँड्यो, यो किन खायो? यो कहाँबाट ल्याएको?
टेन्सन लगाएर खाएको नि त अनि किन गाली गर्नु त?
के को टेन्सन? के को टेन्सन? कहाँको टेन्सन? हँ कहाँबाट टेन्सन आयो? हँ यो कसलाई खानु भने यो? तिमीहरूलाई त यो छिटो खाइहाल, यो सबै खाइहाल, खाइहाल, यो खाइहाल, ल खाइहाल, छिटो छिटो खाइहाल। लु अझ पनि त खानु, जाउ जाउ जाउ, खानु गइहाल, गइहाल, ल गइहाल, छिटो छिटो जाऊ, छिटो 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 खाइहाल, छिटो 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 जाऊ, खानु छिटो खानु जा, गइहाल, छिटो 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 छिटो।
जान्छु त अनि। नसम्झाए पनि म जान्छु त अनि।
यो पट्ट पनि खाइहाल, यो पट्ट पनि, यो पट्ट खाऊ छिटो, यो पट्ट खाऊ छिटो, खाइहाल, यो पट्ट भन्नु छिटो खाऊ, छिटो छिटो खानु गइहाल, गइहाल।
खाँदिनँ, खाँदिनँ,
घर नआऊ है, घर नआऊ है, अबदेखि, अबदेखि घर नआऊ है,
नकुट न, नकुट, म खाँदिनँ अबदेखि।
अबदेखि घर नआऊ है, जा गइहाल, छिटो छिटो जाऊ जाऊ जाऊ
कहाँ जान्दा अनि म भोक लागिरहेको छ।
छिटो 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 छिटो। त्यहाँ रक्सी खाऊ, यो पट्ट खाऊ, यो पट्ट, यो पट्ट खाऊ, छिटो छिटो गइहाल, गइहाल, रक्सी खानु गइहाल, छिटो छिटो। हिजोदेखि कहाँ गएको? घर आउनु पर्दैन? यो के हो? के हो यो?
बिस्तारै हेर्दैछ।
यो क्यामेरा हो? ए मलाई प्र्याङ्क गरेको हो? ए साँच्चै खाएको कि प्र्याङ्क गरेको मलाई?
आएर खाना पकाउनु पर्छ पर्दैन? यत्रो म चाहिँ चारोमा गएको, भोक लागेको थाहा पनि छैन।
भयो भयो भयो, अब त भयो।
म त साँच्ची पो भनेको दाइ।
गाइज प्र्याङ्क सक्सेस भयो, प्र्याङ्क सक्सेस भयो, प्र्याङ्क सक्सेस भयो। मेरो बुढी रिसाएर गयो। डब्बी कुटाइ खायो रक्सीले, पुरै यो कपडाहरू भिज्यो। प्र्याङ्क सक्सेस भयो गाइज, प्र्याङ्क सक्सेस। यही क्यामेरा यही प्लास्टिकमा टक्क यसरी मोबाइल यसरी झुन्डाएको थिएँ, अनि यहाँ बसिरहेको थिएँ। तर यहाँ बसिरहँदाखेरि कसरी थाहा भयो भन्दाखेरि यो माइक यो भित्र हालेको थियो क्या, यो भित्र हालेको थियो, सिङ्गल मात्रै बेच्छ, अब गर्मी भएकोले अरू डबल कपडा लाउन सकिँदैन। अनि यो माइक लुकाउन सकिएन क्या, यो माइक यस्तो परेछ र पुक्लुको आएछ, अनि उसले देखिहालेछ माइक। अनि त्यहाँदेखि त ए यसले त भिडियो बनायो क्या भनेर त्यहाँदेखि थाहा पाइहाल्यो है गाइज। अनि भिडियो थाहा पाएपछि बधाई पनि अलिअलि खाइयो, डुङ डुङ चाहिँ रक्सी गनाइरहेको छ जिउ, अब ननुहाइ भएन, लास्टै गनाएको छ। अनि त्यस्तै हो प्र्याङ्क भिडियो यस्तो भयो। मेरो बुढी रिसाउनु चाहिँ रिसाएको छ, एकचोटि बोलाउँछ त के भन्छ अब। एकछिन यता आऊ त, ए यता आऊ त एकछिन। अब कस्तो कस्तो लाग्यो प्र्याङ्क भनेर यसो भन न, एकछिन आऊ न। बल्ल बल्ल फकाएर मेरो बुढीलाई चाहिँ मैले ल्याइसकेको बोलाइसकेको छु यता। अब आजको बुढाको प्र्याङ्क कस्तो लाग्यो?
खै रमाइलो पनि लाग्यो, रिस पनि उठ्यो। म चाहिँ गलेर चारोमा गएको थिएँ, भात पकायो होला भन्दै आएको त भात पनि पकाएन छ, नाटक गर्दै बसिरहेछ। मलाई रिस उठिरहेको छ है। अब चाहिँ म त साँच्चीकै खाएको जस्तो लागिरहेको थियो। हिजो गएको घरदेखि निस्केर आज भर्खर अनुहार देखाउँदैछ साथीहरू। अब चाहिँ यस्तै प्र्याङ्क गऱ्यो भने चाहिँ म गोज्छु साफी।
त्यसरी गोद्नु त भएन, एकछिन आउन आउन। अब मलाई गोद्ने कुरा मात्रै गरेर गयो। सो गाइज अब
हाम्रो च्यानललाई माया गरिदिनु होला, लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। Thank you.
अवश्य पनि मेरो बुढी त्यति क्यामेरामा बोल्न मन पराउँदैन र त्यति भाती पनि ल्याउँदैन। सो तपाईँलाई कस्तो लाग्यो प्र्याङ्क यो अनएक्सपेक्टेड? अनि यो भनौँ न यो खै कस्तो कस्तो खालको भयो क्या यो प्र्याङ्कै, मैले सोचेको थिइनँ, अन the spot आयो क्या त्यो। आउँदा आउँदै आउँदा आउँदै हिजो होइन हाम्रो ठाकान ठुकुन चाहिँ परेनै थियो, अब ठाकान ठुकुन त परेको थियो, उस अब कुरा नमिलेको थियो, थोरै थोरै बहुत हाम्रो वाद विवाद चाहिँ भएको थियो, डिस्कस चाहिँ। परिवारमा श्रीमान श्रीमतीमा झगडा हुन्छ नै, तर पनि अन्तत तपाईँ हामीले हाम्रो सन्तान हुन्छ, आफ्नो इमान इज्जत हुन्छ, ती कुराहरूलाई सम्झेर भनिन्छ बुढाबुढीको के अरे झगडा चाहिँ परालको आगो हो। सो तपाईँहरू पनि झगडा गरे तापनि यसरी छ्याङ रक्सी खानु भएन। अनि आफ्नो श्रीमान र श्रीमतीमा चाहिँ एकअर्कामा आदर र प्रेम चाहिँ रहन जरुरी छ। तपाईँले श्रीमानलाई आदर गर्नैपर्छ र श्रीमतीलाई माया गर्नैपर्छ। ऊ मसँग हिजो बेसरी रिसाइरहेको थियो, तर अब म छिटो छिटो अन्डाको तरकारी अनि ढिँडो पकाएर म मेरो श्रीमतीलाई खुवाएर फकाइहाल्छु। सो श्रीमान श्रीमतीमा चाहिँ एकजना आगो र पानी हुनुपर्छ भनेर भन्छन्। हामी चाहिँ अधिकांशको डिभोर्ससम्म पुग्नु कारण चाहिँ के हो भन्दाखेरि चाहिँ बुढालाई पनि जित्न खोज्छ, बुढीलाई पनि जित्न खोज्छ र अन्तमा परिवारले हार्छ। सो मैले चाहिँ परिवारमा के गर्ने अभ्यास गरेको छु भने मैले हार दिन्छु, मेरो श्रीमतीलाई जित्न दिन्छु, त्यसपछि कमसेकम खाना त आफैले पकाउनु पर्दैन, एटलिस्ट कपडा त आफूले धुन पर्दैन। भनेको म कपडा धुन्छु, खाना पनि पकाउँछु, तर कम्तीमा घरमा धेरै सपोर्टहरू हुन्छ नि त। आफूले बच्चा केयरिङ गरिराख्नु पऱ्यो भने बाहिर काम गर्न भ्याइँदैन। So guys thank you for watching, support गर्दै गर्नु होला, यस्तै रमाइलो भिडियोहरू आउने नै छ। अनि thank you guys, तपाईँले हाम्रो च्यानललाई चाहिँ गएर सब्सक्राइब गर्न नभुल्नु होला।
At the end.
अनि आजको प्र्याङ्क कस्तो लाग्यो र अपकमिङ प्र्याङ्क पनि गर्नुपर्छ भने तपाईँले कमेन्ट गर्नु होला भन्दै don't forget to subscribe our channel Organic Namaste.